कङ्काल छ। अनि त्यो कङ्काल कस्तो थियो भने ट्याक्क रुखमा यसरी अट्याच टाइपको थियो कि होइन। अनि जसङ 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 मनमा डर पस्न थाल्यो। कपडा फ्यात्त कुहिहालेँ, कपडा त अब गलिसकेको थिएँ। त्यो कङ्काल देखेर के फिल भयो भनेपछि बङ्गालीलाई जन्डिस भएको छ, बङ्गाली स्योर मर्छ।
तपाईको नाम अनि परिचय बताइदिनुस् न।
मेरो नाम चाहिँ नरेश केसी, नरेश केसी हो। अनि ठेगाना चाहिँ खास रुकुम पूर्व, सिस्ने गाउँपालिका, वार्ड नम्बर 3।
तपाईले इलिगली अमेरिका जाने बारे सुरुमा कसरी थाहा पाउनुभयो?
होइन, त्यो बेला त म पढ्दै थिएँ, ठ्याक्क मलाई एक्ज्याक्टली यसरी जान्छ नि भन्ने थाहा पनि थिएन। अनि के हुन्छ भनेपछि इलिगल प्रोसेसबाट चाहिँ लिगल भइन्छ भन्ने चाहिँ मलाई पछि कहाँबाट थाहा भयो भनेपछि म जब ब्याचलर फर्स्ट इयरमा भर्खर जोइन भएको थिएँ बिबिएस। अनि इलिगल प्रोसेसबाट गएर चाहिँ लिगल भइन्छ है त भन्ने कुरा चाहिँ मलाई कसरी थाहा भयो भनेपछि हाम्रो अङ्कलहरू हुनुहुन्छ कि अलिक पहिला, उनीहरूलाई अलिक पहिलेदेखि थाहा थियो होला। यसको हिसाबले भन्नुपर्दाखेरि उनीहरूलाई पहिलेदेखि थाहा भएर उनीहरू चाहिँ त्यसरी गया थियो। त्यहाँ गएपछि ग्रिन कार्ड होल्डरहरू उनीहरू भएको छन् कि भएको थियो कि त्यो बेला। त्यो भएपछि चाहिँ मलाई के लाग्यो भनेपछि इलिगल प्रोसेसबाट लिगल भइदो रहेछ भनेपछि that's good होइन, राम्रो हुन्छ भनेर सायद जान्छु होला भन्ने लाग्थ्यो। तर त्यति धेरै माइन्ड मेकअप चाहिँ मैले गरेको थिएन। पछि चाहिँ अब सबै गइसके पछाडि, गाउँघरकोमा सबै गइसके पछाडि जानै पर्ने जस्तो भएर गइयो।
यसरी अमेरिका जानलाई एप्लिकेसन प्रोसेस के कस्तो हुन्छ, कति पैसा लाग्छ अनि एजेन्टसँग कन्ट्याक्टहरू कसरी हुन्छ?
यस्तो हुन्छ, अब एजेन्टसँग त कन्ट्याक्ट कसरी हुन्छ भनेपछि एजेन्टको पनि विभिन्न ठाउँमा मान्छेहरू हुन्छन् होइन। त्यो मान्छेहरू कस्तो हुन्छ भनेपछि कमिसन खाएर काम गर्ने मान्छेहरू हुन्छन् कि एजेन्टको। अब उनीहरूको कन्ट्याक्टमा चाहिँ पासपोर्ट कलेक्ट हुन्छ। पासपोर्ट कलेक्ट भइसके पछाडि अब भिजा उनीहरूले पासपोर्टमा भिजा लगाइसके पछाडि अब पैसा त अब त्यही हो। त्यो बेलामा चाहिँ समथिङ एकदम कमै थियो पैसा, कमै खान्थे होइन तिनीहरूले। समथिङ मलाई त 30 लाखमा नै उहाँ पुऱ्याएको हो उनीहरूले। अनि पासपोर्ट दियो, अब पासपोर्ट दिएपछि 5-6 महिना पछाडि चाहिँ भिजा लाग्यो भन्छ। अनि आयो यहाँ, अनि कहाँ हो के हो केही थाहा भएन, डाइरेक्ट अमेरिका होइन। अब यहाँबाट कहीँ दुबई जानु पऱ्यो अथवा अन्त कहीँ जानु पऱ्यो।
त्यत्रो पैसा खर्च गरेर लिगल्ली नै पनि अमेरिका पुग्न सकिन्थ्यो। लिगल बाटो नरोज्नुको कारण चाहिँ नि के थियो?
होइन, लिगल प्रोसेसमा अलि धेरै झन्झट छ नि त। हामी सरकारी विद्यालय पढेका मान्छेहरू खासै अङ्ग्रेजी नआउने होइन। अब स्टुडेन्ट भिजामा जाऊँ भने पनि भिजा एप्रुभ नहोला भन्ने डर एउटा कुरा। अर्को कुरा के भनेपछि लिगल प्रोसेस गर्दाखेरि अब त्यहाँ गएर पढ्न सकेन अथवा केही भयो, अब त्यहाँ फेरि अब वर्कर भिजामा जाने होइन, स्टुडेन्ट भिजामा गएपछि अब पढ्न सकेन। अब मैले भने त अघि नै अङ्ग्रेजी नआउने मान्छेलाई त गाह्रो हुन्छ त्यहाँ गएर पढ्न। अब पढाइसढाइ त्यागेरै बरु एक पानी कमाउने गरेर जानुपर्छ है त, राम्रैसँग जिन्दगी बनाओस् पैसा भएपछि भन्ने तरिकाले चाहिँ त्यसो सोच आएको। तर लिगल्ली पनि थियो होला बाटोहरू धेरै।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छाड्दै गर्दा दिमागमा केही कुरा खेलेका थिए प्लेनभित्र हुँदा?
यो कस्तो हुनेछ भनेपछि जिन्दगीमा मैले भने त पासपोर्ट दिएदेखि नै कुरा खेल्न थालेको। पासपोर्ट जब दियो नि 5-6 महिना अगाडि नै, अब के होला, कहाँ जान्छु होला, मान्छेहरू त पुगिरहेछन्, मेरो के हुन्छ होला, लिगल प्रोसेस त होइन, लिगल प्रोसेस हो, योमा चाहिँ खास राम्रो हुन्छ नराम्रो हुन्छ कि के थाहा छैन भन्ने त कुरा त धेरै पहिले खेल्दै खेल्दै आइरहेको थिएँ। अब एयरपोर्टको पनि मेरो त फेरि फर्स्ट फ्लाइट हो नि त जिन्दगीको, कहिले पनि फ्लाइट गरेन, के गरेन, कहीँ पनि प्लेनमा उडेन। अनि एयरपोर्ट आएपछि धेरै कुराहरू खेलेँ मनमा, धेरै कुराहरू आए, ओहो के हुने हो, डर पनि लाग्यो। त्यहाँ अब समात्ने हो कि, समात्यो पनि त्यहाँ हामीलाई एयरपोर्टतिर। इमिग्रेसनले चाहिँ ल्याङ्ने गरेर के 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 क्वेसन गरेर त्यो समात्यो पनि, कहाँ जाने के गर्ने भनेर भन्यो। अनि एजेन्टले चाहिँ हाम्रो टुरिस्ट भिजा भनेर चाहिँ लगाइदिएको रहेछ उता उमा के अरे इथियोपियाको लागि। अनि त्यहाँ चाहिँ अब बोर्डिङ पासहरूमा चाहिँ यसो हेर्दाखेरि त्यहाँ सबैसँग हुन्छ क्या। मलाई त के लाग्छ भनेपछि त्यो बोर्डिङ पासको पनि मान्छेहरू हुन्छ नि, तिनीहरूसँग पनि एजेन्टको लिङ्क हुन्छ क्या होइन। अनि एजेन्टले के भनेको थियो भनेपछि एउटा हाँसो लाग्ने कुरा के छ भने चाहिँ एजेन्टले चाहिँ 11 नम्बरकोमा जानु है त टेबलमा, अन्त नजानु भनेर भनेको थियो। अनि एक्ज्याक्टली सबै टेबल खाली भइदियो क्या, सब 5जना सबै ठाउँमा बाँडिनु पर्ने भयो कि। अनि हामी चाहिँ लाइनमै अलिक पछि पछि गएर लास्टमा थियौँ। अनि 11 नम्बरमा गएँ, अन्त नगएँ भनेर भनेको थियो।
ट्याक्कै एक्ज्याक्टली के भयो भने अरू बोर्डिङहरू पुरै खाली भइदियो क्या। अनि सबैजना बाटिनु पर्ने भयो। अब कसले के भन्ने, सबै भिजामा चाहिँ त्यो के छ भनेपछि त्यो समथिङ मिटिङ भिजा के समथिङ त्यस्तै के थियो होला सायद, एउटा मिटिङ एरेन्जमेन्टको त्यो ऊ थियो होला। ग्रुपमा हामी पाँचजनामा कोहीले कोही चिने होइन, कोही सल्यानदेखि छ, कोही रुकुमदेखि छ, हामी रुकुमदेखि भयौँ, कोही उता बागलुङदेखि रहेछ। अनि ती भेट भयो तिनीहरूसँग। अनि पछाडि त्यहाँ क्वेसन के गर्यो भनेपछि तपाईँहरू आफू आफू चिन्नुहुन्छ भन्नु भने चिन्दैनौँ, सबैको भिजा त एउटै छ त, मिटिङ भिजा छ, बिजनेस पर्पज छ, के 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 छ भनेर भन्यो। के नेपालमा के गर्नुहुन्छ भन्नु भन्यो। अब यहीँबाट सुरु भइहाल्यो ठग, त्यो इलिगल कुरा त यहीँबाट सुरु भइहाल्यो। नेपालमा म केही गर्दैन सुरु, मलाई त 11मा पारिदियो, अरू त अन्त यिनीहरू सबैको यो भिजा चाहिँ के उ छ यिनीहरूको भनेर रोकिदिइहाल्यो हामी सबैलाई। रोके पछाडि फेरि यता आएर एजेन्टलाई कल गरेपछि एजेन्टले म मिलाउँछु भन्नु भने पछि मिलायो।
त्यसपछि नेपालबाट तपाईँलाई कुन कुन देश लगियो, त्यो रुट सम्झन सक्नुहुन्छ?
मलाई याद छ, त्यहाँबाट सिधै हामी चाहिँ कतार गयौँ, त्यहाँ टेकअप थियो कतारमा। त्यहाँबाट पछि केन्या गयौँ, नाइरोबी, केन्याको नाइरोबी भन्ने ठाउँमा गयौँ। अनि त्यहाँबाट चाहिँ इथियोपिया पुग्यो।
त्यसपछिको यात्रा कस्तो थियो?
त्यहाँ चाहिँ अलि लामै समय बस्यौँ हामी। इथियोपियामा चाहिँ समथिङ 1.5 महिना, अलमोस्ट एक महिना बस्यौँ होला सायद। त्यहाँ पाँचजना बस्नुपर्ने भयो, धेरै लामो समय बस्यौँ। गेस्ट हाउसमा गएर बस्ने, अनि उता इन्डियन होटलमा गएर खाना खाने, अफ्रिकनसँग रमाइलो पनि भयो र अफ्रिकनहरू काला मान्छे भए पनि मान्छे मनका सफा हुन्छ तिनीहरू चाहिँ एकदम धेरै, किनकि रेस्पेक्ट गर्ने टाइपको हुन्छ क्या तिनीहरू। जे होस् त्यहाँ रमाइलो भयो समय, लामो समय बस्दाखेरि केटाहरूसँग फाइट दायाँ बायाँ त अब ग्रुपमा भइहाल्छ होइन कहिलेकाहीँ। त्यसपछि चाहिँ हामी समथिङ 1.5 महिना बसेपछि त्यहाँबाट फेरि ब्याक टु दुबई आयौँ हामी। उता अब उताबाट यता आउनुपर्ने भयो, फेरि ब्याक आउनुपर्ने भयो। त्यो तिनीहरूको भिजाको रुट चाहिँ मिलाउनु पर्ने भएर ब्याक हुनु पऱ्यो क्या त्यहाँबाट। अनि त्यहाँबाट दुबई आइसकेपछि दुबई चाहिँ एकदम साह्रै आनन्द आयो। त्यो यात्राभरिमा मलाई दुबई चाहिँ एकदम धेरै याद गर्छु म अझै पनि दुबई। अनि त्यही भएर जस त्यहाँ पनि रमाइलो भयो। त्यहाँबाट पछि हामी चाहिँ रसिया टेकअप गरेर चाहिँ फ्रान्सको लागि अगाडि बढेको थियौँ। 3-4 दिन समथिङ त्यहाँ बस्यौँ। त्यसरी एकदम घुम्न त पाइएन, अनि एजेन्टकै कन्ट्याक्टमा बस्नु पर्थ्यो। त्यहाँबाट पछि चिलीको लागि लङ यति लामो फ्लाइट होइन, ओहो त्यहाँबाट यति समथिङ कति घन्टा थियो त्यहाँको फ्लाइट त 22-23 घन्टा थियो होला सायद। त्यहाँबाट चाहिँ चिली पुग्यौँ हामी। चिली पुगेपछि फ्लाइट सक्यो। चिली पुगेपछि चाहिँ बल्ल थाहा थियो कि मलाई अब चिली पुगेपछि चाहिँ चिलीबाट पास आउट भएपछि चाहिँ एयरपोर्टदेखि अमेरिका ढुक्क पुगिन्छ भन्ने चाहिँ थियो कि, किनकि साउथ अमेरिका पुगेपछि चाहिँ अधिकांश मान्छे चाहिँ पुगेर छोड्छन् कि अमेरिका, नत्र त्यही रुटमा फर्क्यो भने फर्किने हो होइन, नत्र चाहिँ पुगेपछि अभियसली पुगिन्छ भन्ने चाहिँ थाहा थियो। अनि एजेन्टको मान्छे आफै खोज्दै आयो हामीलाई, खोज्दै आएर चाहिँ आफ्नो घर लग्यो। भोलिपल्ट बिहान घर लग्यो। घर लगेपछि चाहिँ त्यहाँ चाहिँ राम्रोसँग खाना पाइयो, किनकि त्यहाँको एउटा एजेन्टको मान्छेले चाहिँ त्यो घरको मान्छेले चाहिँ राम्रो बिहेभ गर्यो हामीलाई। त्यहाँबाट पछाडि अब तिमीहरू भोलि नै पेरु हेर्ने हो भनेर भन्यो त्यसले, भोलि नै यहाँबाट पेरुको लागि जाने हो बसमा भनेर भन्यो। अनि उसले फोटो खिच्यो हाम्रो एउटा, फोटो खिचेपछि त्यो फोटो चाहिँ उसले अगाडि हालिदिन्छ क्या, त्यो फोटो यसरी हुन्छ कि खास कस्तो हुन्छ भनेपछि तिनीहरूले त्यो फोटो खिच्छ, उता हालिदिन्छ फोटो। अनि हामीले लिने मान्छे त्यही फोटो हेरेर यसो हेरेर त्यही कपडा चाहिँ त्यही छ कि नै, हुलिया चेन्ज भएको छ कि नै, को हो के हो भनेर चाहिँ उनीहरूले त्यसरी हामीलाई चाहिँ पिकअप गर्ने हुन् कि त्यहाँबाट। अनि त्यहाँबाट पछाडि पेरुको लागि सुरु हुँदाखेरि सुरुमा त मरुभूमि आएकै थिएन, डिजर्ट। त्यहाँबाट सुरुमा देख्ने बित्तिकै यस्तो आनन्द लाग्यो, ओहो कहिले नदेखेको हामीले सब प्रायः हरियो हेरेको मान्छे, हरियो देखेको मान्छे होइन, रमाइलो लाग्यो। अनि फेरि उजाड लाग्न थाल्यो, ओहो म कहाँ आएछु, कुन ठाउँमा लियो मलाई ओहो भन्ने भयो। किनकि त्यो यात्रा एकदम लामो थियो कि, बसको यात्रा एकदम झिकझ्याक पनि थियो, लामो पनि, गर्मी पनि थियो। अनि हरियाली डाँडा काँडा देख्न मन लाग्यो। फेरि त्यहाँबाट सम्झना आयो गाउँको, घरको याद आयो। अनि बसमै बसेर पनि म रुँदै रुँदै हेरेको थिएँ बाटोमा त्यो बेला चाहिँ पेरुमा, किनकि त्यो मरुभूमिले त म दिक्क भइसकेको थिएँ कि, दिक्क भएपछि सुरुमा राम्रो लाग्यो नि, दिक्क भइसकेको थिएँ पछि पछि त। त्यसरी गइसके पछाडि समथिङ बिहान हिँडेको गाडी राति राति होइन, राति हो क्या सायद, राति होइन अर्को पटकको राति हो। अनि त्यहाँ चाहिँ ठ्याक्कै बोर्डर साइडमै लगेर उ गर्थ्यो, छोड्यो हामीलाई त्यहाँबाट होइन, पेरुमै लगेर उ गऱ्यो। पेरु त सुरु भएको छैन नि त अझै, पेरुको बोर्डरमा छाडिदियो। अनि त्यहाँबाट एउटा मान्छे आयो पिकअप गर्न, फोटो देखायो। फोटो देखाएपछि यिनीहरू नै हो भनेर भन्यो। सबभन्दा जिगज्याग त्यहाँनिर भयो बोर्डर पास गर्नलाई। के हो भने रातिको टाइम छ, त्यो मान्छे पेरुबाट चिली आएर रहेछ हामीलाई लिन भनेर। दुईजना थिए ट्याक्सीमा, श्रीमान श्रीमती। कोही चाहिँ बोर्डर साइडमा हल्का हेरेर जाने, कोही ट्याक्सीमा जाने, शङ्का हुन्न भन्ने कुरा हो। त्यो बोर्डर पेट्रोलले चाहिँ चेक गरिहाल्यो त्यहाँ। चेक गरेपछि त गाह्रो भयो। अनि उसले चाहिँ फेरि चेक अगाडि चेकिङ छ भन्ने थाहा भएपछि फेरि ट्याक्सी ब्याक गर्यो। ब्याक गरेपछि अब त्यहाँको त अब सायद हाम्रोभन्दा गरिब कन्ट्री हो त्यो पेरु, चिली I think, मलाई थाहा छैन त्यति होइन, गरिब कन्ट्री नै होला किन हाम्रोभन्दा कि अरू हिसाबले सबै हिसाबले। अनि सामान्य तार जालीको हुन्थ्यो कि यो बार के। अनि उसले चाहिँ त्यो ट्याक्सीको मुनिपट्टि चाहिँ ऊ राखेको रहेछ कि भन्छ नि कटर के, तार काट्ने कटर राखेको रहेछ। अनि तार काट्न लगायो, तार काट्न लगायो, तार काट्यो, सबैजना मिलेर कटा कटाबाट तार काट्यो। अनि थोरै काट्यो। मैले भन्छु यति त मान्छे अट्दैन भन्छु, उसले बुझ्दै बुझ्दैन, अब के भाषामा भन्ने, स्पेनिस राम्रोसँग आएन, नेटले काम गर्दा देखाउने हो र। त्यो आइडिया के रहेछ भनेपछि धेरै काटेपछि शङ्का हुन्छ, हामीलाई पनि त भोलि पर्सि काम गर्नुपर्ने छ नि त, फेरि यिनीहरूलाई त काम गर्नुपर्ने छ भन्ने हिसाबले चाहिँ थोरै काट्ने अनि मुनि खन्ने रहेछ उसको आइडिया। अनि थोरै काटेर चाहिँ मुनि भाग खनिदियो, सबैलाई छिराएर चाहिँ अगाडि पठाइदियो। पठाएपछि अलिक परबाट श्रीमतीलाई चाहिँ ट्याक्सी लाउन लगायो। अनि फेरि लगेर रुममा राख्यो। एकैछिन रोकेर चाहिँ हामीलाई चाहिँ खास बिहानतिर थियौँ, ब्रेकफास्ट दियो। अनि दिएपछि अर्को गाडीमा हालिदियो। गाडीमा हालेर ट्याक्कै इक्वेडरको साइडमा, इक्वेडरको बोर्डर्सभन्दा अलि वरै मतलब पेरुमै पठायो। त्यहाँबाट पछाडि बोलेरो गाडीको पछाडिपट्टि त खाली हुन्छ नि त होइन। अनि इन्डियनहरू थिए, पाकिस्तानीहरू थिए। अब इक्वेडरको बोर्डर पास गर्नुपर्छ भन्ने कुरा भयो। अनि केमा जाने भन्दाखेरि चाहिँ बोलेरोमा जाने हो, यसरी बोलेरोमा बसेर भन्यो भने अगाडि ड्राइभरभन्दा यतापट्टि अलिक त मान्छे बस्नु मिल्छ, पछाडि पनि मान्छे बस्नु हल्का बस्नु मिल्छ। अगाडि बस्न पाइन्छ कि भनेर तछाड मछाड गरेर एकदम बाटो कल्लिएको, झन् तिनीहरूले त पछाडि हालिदियो हामीलाई। पछाडि हालिदियो, पछाडि के भन्छ भने जङ्गलको बाटो जाने हो, त्यहाँ आर्मी हुन्छ, घोप्टो परेर बस्नुपर्छ है नि भनेर भन्छ। ल ब्ल्याङ्केट दिएको छ पुरानो पुरानो त्यो थोत्रो ब्ल्याङ्केट दिएको छ, ओर्नुपर्छ भनेर भन्यो। जब त्यो बोलेरोको पछाडि बस्यो अनि सबै सुत भनेर भन्यो। तिनजना मात्रै थियो हामी पछाडि फेरि त्योमा। अनि सुत्न खोजेको मचायो, यसरी मचायो, यसरी स्पिड हान्यो कि ढुक्का छ यता, ढुक्का छ यता होइन। त्यो सुत्दा त अब कहाँ हो कहाँ के थाहा छैन भने अब कस्तो हुन्छ, एकदम प्याक भएको भए त खास त्यसरी ठोकिने पनि थिएन हामीहरू। तिनजना मात्रै छौँ, अरू पुरै ठाउँ ग्याप छ, झन् धेरै कालच्याङ कुलच्याङ भयो क्या होइन। अनि ठोक्या छ, यता ठोक्या छ, उता ठोक्या छ, उभिनै दिन्न, खडा भएर बस्नै दिन्न, पछाडि अगाडिबाट हेरेर गर्छ फेरि। अनि पछाडि गऱ्यो फेरि आउनु, त्यो ब्ल्याङ्केट गनाएर त्यो धुलो धुलो शरीरबाट धुलो लागेर कहाँबाट कहाँ पुर्यायो केही थाहै भएन। अनि अलि पछि आएपछि उठ भनेर भन्यो, त्यो बोर्डर क्रस क्रस हुन लागेको रहेछ त्यहाँनिर, उठ भनेर भन्यो। त्यहाँबाट पछि एउटा यस्तो ठाउँमा छोडिदियो जहाँ चाहिँ हाम्रोतिर लेक भन्छ नि, लेक अलिअलि झाडी झाडी टाइपको हुन्छ नि, अलिअलि बुट्टाहरू भएको, बल्ल हरियो देख्न पाइयो, बल्ल हरियो देख्न पाइयो। त्यो पनि अब त्यो रुखहरू भएको होइन कि कस्तो कस्तो झाडीवाला हुन्छ नि, त्योवाला चाहिँ देख्न पाइयो। अब चाहिँ ल, अब चाहिँ राम्रो ठाउँ आएछ भन्ने जस्तो भयो। अनि त्यहाँबाट झारिदियो, झारेपछि अब यहाँबाट 2 घन्टा हिँड्नुपर्छ भनेर भन्यो। 2 घन्टा हिँड्यौँ भन्ने कुरा भयो, हिँड्यौँ, हिँड्दै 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 गएपछि एउटा इक्वेडरको एउटा मान्छे आएर हामीलाई पिकअप गर्यो। पिक गरेपछि त्यहाँबाट चाहिँ त्यो मान्छेले चाहिँ उहाँ राख्यो, एउटा घरमा, आफ्नै घरमा राख्यो। तर के गर्यो भनेपछि तिमीहरू 3-4 दिन यहाँ बस्नुपर्छ, निस्किन पान्न बाहिर भनेर भन्यो। बाहिर आर्मीहरूले समात्छ तिमीहरूलाई, निस्किन पान्न है त भनेर भन्यो। हुन्छ ठिक छ भन्ने कुरा भयो। अनि त्यहाँ बस्दा बस्दा आज हुन्न भन्छ, भोलि हुन्न भन्छ। अनि 4-5 दिनपछि मलाई निकाल्यो। निकालेपछि त्यहाँबाट ऊ भयो, निकालेर लगेर गाडीमा हालिदियो। त्यो गाडी अलिक अगाडि गएको थियो, पुलिसले गाडी रोकिहाल्यो। गाडी रोकेर त केही थिएन, गाडीलाई पठाइदिइहाल्यो। अनि हामीलाई चाहिँ उतारिदियो त्यहाँ। उतारेपछि पुलिसहरू यस्तो माफिया हुन्छ त्यहाँको, यस्तो डाका हुन्छ त्यहाँको पुलिसहरू होइन, त्यो अब दया माया नभएको क्या, यस्तो हेर्छ र पोइन्ट राम्रो छ भन्छ, जुत्ता राम्रो छ, अरू पनि छन् राम्रो भन्छ, निकाल भन्छ। मेरो राम्रो जुत्ता थियो मेरो, त्यो लिएर गयो पुलिसले, पैसा ल्या भनेर भन्छ। अनि गाडी भ्यान आइसक्यो, भ्यानमा आउँछ बेला भनेर भन्छ। स्पेनिसमा बोलिरहेको छ अलिअलि अलिअलि। त्यो बेलासम्म अलिक म स्पेनिस अलिअलि बुझ्नेसम्म भइसकेको थिएँ हल्का हल्का न। त्यहाँबाट पछि इक्वाडोरको एउटा चर्चमा लग्यो हामीलाई, होइन होइन चर्चमा होइन, इक्वाडोरको एउटा यस्तो राम्रो ठाउँ छ क्या त्यहाँ, क्युटो भन्दा पनि अलि अगाडि एउटा ठाउँ छ तुल्कान, तुल्कान मलाई नाम एकदम राम्रो याद छ। अनि बसेका थियौँ त्यहाँ, बसेको बेला के भने आज राति तिमीहरू यहाँबाट हिँड्ने भनेर भन्यो, आज राति हिँड्ने हो, त्यही भएर के के छन् सबै कुरा चाहिँ पासपोर्ट भयो भने दायाँ बायाँ एकदम सेफसँग राख भनेर भन्यो। पछाडि त्यहाँबाट हुन्छ हुन्छ हामी हुन्छ भन्ने कुरा रेडी भयौँ। साँझ राति बिहानतिर पुगेका थियौँ। अनि साँझतिर त्यहाँबाट ट्याक्सीमा हाल्यो, ट्याक्सीमा हालेर त्यो इथियोपियाको मान्छेलाई चाहिँ अलि अगाडि लियो, अब हामी तिनीहरूलाई चाहिँ अलिक पछाडि लियो ट्याक्सीमा। पछाडि लिएपछि के गर्यो भनेपछि सर लग्यो, सजिलैसँग बोर्डर पास गर्यो कोलम्बियाको। अनि एउटा चर्चमा लगेर बसाल्यो, चर्चमा। त्यो चर्चमा लगेर बसालेपछि के भयो भनेपछि त्यहाँ भयो एकदम झमेला, सबभन्दा झमेला त्यहाँ भयो। एउटा कोठाभित्र छ, यत्रो बाल्टी दिएको छ, त्यही भरि पिसाब, त्यहीमा पिसाब फेर्नुपर्ने। अनि पानीको चाहिँ त्यहाँ प्लास्टिक पानी बोतलमा भन्दा नि प्लास्टिकमा पानीहरू पाइन्छ त्यहाँ पुरा प्याकिङ वाला पानी, टन्नै पानी हालिदिएको छ, राखिदिएको छ। एकदम दुःख भयो भने सबभन्दा पीडा भने त्यही भएको थियो भित्र। तैपनि त्यो मान्छेको व्यवहार राम्रो थियो, मिठो थियो व्यवहार चाहिँ। अनि त्यहाँबाट पछि समथिङ 7-8 दिन बसेपछि त्यो एउटा एक्सपिरियन्स पनि एउटा बटुल्यो त्यहाँबाट। चर्चमा काम गर्यो, बाल्टीमा पिसाब फेऱ्यो होइन, बाल्टी भऱ्यो भएपछि फोन मेसेज गर्थ्यौँ, बाल्टीको पिसाब लिएर बाहिर फालिदिन्थ्यो। दिशा गर्नु छ भने बिहानै गर्ने कि राति गर्ने हुन्थ्यो। अनि त्यहाँबाट त्यहाँ समथिङ 5-6 दिन बसेपछि त्यहाँबाट चाहिँ हामीलाई कोलम्बियाको काली भन्ने ठाउँमा पठायो। निगोर्सी पटक चाहिँ बोटको यात्रा सुरु हुन लाग्थ्यो। बोटको यात्रा सुरु हुनुभन्दा पहिला के हुन्छ भनेपछि एजेन्टको मान्छेले चाहिँ बोट दिन्छ क्या, बोट दिन्छ अनि रेनकोट दिन्छ। बोटको यात्रा लगत्तै जङ्गल सुरु हुने हो कि, जङ्गल सुरु हुने भएर सबै कुरा त्यसले दिन्छ कि त्यहाँ होइन। अनि आएर दियो, रेनकोट दिइरहेछ, प्लास्टिकको पातलो पातलो एकदम धेरै त्यसो छोयो च्यातिने टाइपको थियो रेनकोट पनि, अलिक बाक्लो टाइपको हुन्छ नि त यहाँ त। अनि त्यो दिइरहेको सबै कुरा दियो, अनि लाइट दिइरहेको थियो, टाउकोमा बाँध्ने लाइट दिइरहेको छ। अनि एउटा त्यो एक्साइटमेन्ट लेभल चाहिँ एकदम हाई भयो कि, ओ अब जङ्गल सबै डेन्जर डेन्जर छ डेन्जर छ भन्छ नि, कस्तो होला जङ्गल अब है, जङ्गलको यात्रा के होला, बोटको यात्रा के होला। पर्सिपटकको यात्रा सुरु हुन थाल्यो, बोटको यात्रा। पासपोर्टसँगै थियो त्यो बेला, पासपोर्टसँगै थियो पासपोर्ट होइन। अनि पासपोर्टमा समथिङ बोटको लागि पनि के स्ट्याम्प के हान्दो रहेछ त्यहाँ होइन अर्कोमा। अनि गएर बस्यौँ, पासपोर्ट देखाउने अनि जाने। सानो बोट छ समथिङ, सानो बोट, एकदम सानो बोटमा हाल्यो कतिजना भनेपछि 20-22 जना मान्छेहरू हालिदियो, मान्छेहरू हालिदियो। अब हाम्रोतिर म त समुद्र त त्यति धेरै नजिक, समुद्र नजिकबाट नदेखाए मान्छे होइन। अब खुसी खुसी भएको छु, भिडियो खिचिरहेको छु म, पुरा भ्लगर जस्तो भएको छु होइन, भिडियो खिचिरहेको छु, बायाँ बायाँ गरिरहेको छु। सुरुमा त एकदम एकदम खुसी पनि भयो। अनि भिडियो खिच्दै खिच्दै गएँ, हाई गर्छु, म यहाँ छु भन्छु, पुरा गर्छु। त्यो बोटको पछाडि लाउँछ, मेसिन लाउँदो रहेछ, लाग्यो बोट मचिन। त्यहाँबाट पछि समथिङ फेरि एक घन्टापछि हामी कपुरगाना पुग्यौँ। कपुरगाना पुगेपछि कपुरगानामा चाहिँ ऊ भयो, अब कहाँ जाने के गर्ने भन्ने कुरा भयो। अनि एउटा मान्छे आएर फोटो देखायो, जङ्गलमा छिरायो। त्यस्तो अटो ट्याक्सी के ल्याएको थियो त्यसले, त्यहाँ जङ्गलभित्र छिरायो। पुरा प्लास्टिकको घरहरू छन्, कालो प्लास्टिकको घरहरू छन् होइन, कालो प्लास्टिकको घरहरूमा लगेर बसाल्यो। सर्किरहेको थियो कि स्प्रे हान्नु थियो, सर्पहरू आउँछन् के आउँछन्, यसले चाहिँ आउनु दिन्न सर्प भनेर स्प्रे हान्नु थियो। अनि एक रात सुतेर त्यहाँबाट जङ्गलको यात्रा सुरु गर्ने भन्ने कुरा भएको थियो हाम्रो। यात्राभन्दा पहिला चाहिँ के हुन्छ भनेपछि त्यहाँ एउटा तन्ना के बेडसिट हुन्छ नि होइन, बेडसिटमा चाहिँ ठुलो एकदम तिरपाल जस्तैमा टन्नै कुराहरू राखेर खानेकुराहरू राख्दै हुन्छ, के के सामानहरू सबै लग भन्नुहुन्छ, बिस्कुट अनि चामलको प्याकेटहरू हुन्छ, भाँडा पनि हुन्छ नि त्यहाँ, भाँडा पनि लग, बाटोमा पकाएर खानुपर्छ, सक्छौ भने लग, कतिले पकाएर खान्छ लग्छन् भने त तिमीहरू के गर्छौ भनेर भन्थ्यो। अनि भाँडा बोक्न सकिनँ, भाँडा किन बोक्ने हो र। अनि चाउचाउ त यत्तिकै प्लास्टिकमा पाक्छ नि त, पकाउनु आइडिया भयो नि त चिसो पानीबाट। अनि चाउचाउ चामल सबैले बाँडेर हाल्यौँ, नुन हाल्यौँ, मिठाईहरू थियो, सब कुरा गऱ्यो। अनि टक्क बुटसुट लगायो, बुटसुट कसेर अनि झोलासोला प्याक गरेर, सामान धेरै नबोक, गाह्रो हुन्छ, यात्रा एकदम कठिन हो। हामी त अब ए एउटा लाउरे जस्तै हुन्छ नि, एक खालको अल्लारे केटा जस्तै नि, ए के होइन सब बोक्ने हो, सब लाने हो, सब सकिन्छ जस्तै हामी मान्छे बोकिदिन्छौँ भन्ने घमण्ड देखाउने हामी त त्यसरी त। अनि त्यहाँ चाहिँ के थियो भने त्यो जङ्गलमा चाहिँ चारजनाको तिनजनाको ग्रुप थियो, बाउ दुई भाइ छोरा, बाउ र दुई भाइ छोरा थिए। बाउ र दुई भाइ छोराले चाहिँ के गर्थे भनेपछि छोराले एक ठाउँबाट बाटो सिकाएर एक ठाउँमा लगिदिने, अब बाउले चाहिँ अब मान्छेहरू हुन्छ नि, को आयो के आयो भन्ने हेर्ने मात्रै रहेछ उसको। पर्सिपल्टको लागि जङ्गल सुरु, यात्रा सुरु गरेर सबै ब्याग प्याक सबै कुराहरू भयो, सब कुराहरू रेडी भयो। अनि हिँड्यौँ त्यहाँबाट। जाने कुरा जाने भयो, जङ्गलदेखि जाने भन्ने कुरा भयो, हिँड्ने भन्ने कुरा भयो। कपुरखानाबाट जङ्गल हिँड्ने सर्त भइसके पछाडि ब्याग प्याक गर्नुभन्दा अलि अगाडि पासपोर्ट ल्याऊ मलाई भनेर भन्यो त्यो बाउले, जो उसको जङ्गलमा जो दुई भाइ छोरा अनि बाउ थिए, पासपोर्ट देऊ मलाई भनेर भन्यो। अनि हाम्रो एजेन्टले चाहिँ के भन्छ, पासपोर्ट एनी how च्यात्नु है त, एनी how च्यात्नु पासपोर्ट, पानामाभन्दा अगाडि अगाडि कोलम्बियामा फाले पनि के हुन्न भनेर भनेको थियो। त्यही हिसाबले चाहिँ च्यात्नै पर्ने भयो। टक्क निकालेँ मेरो फोटो निकालेँ। फोटो चाहिँ मलाई पोल्न मन लागेन नि त, आफ्नो फोटो हो भने पोल्न मन लागेन, चट्ट निकालेँ। अनि आँखा चिम्ले जय नेपाल भने एकपटक, के गर्नु सरी भन्नु, नेपाललाई पनि एउटा एकखालि सम्झेँ होइन, बाध्यता हो मेरो होइन, व्यवस्थाले गर्दा च्यात्नै पर्ने थियो, पोल्नै पर्ने थियो। अनि टक्क लगाएर लाइटरले आगो लगाइदिएँ, हेरिरहेको छु, हेर्दा हेर्दै पाना पल्टे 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 सबै त्यो पोलियो, भिजाहरू खरानी, पासपोर्ट खरानी भयो। पासपोर्ट पोलेँ, सबैले पासपोर्ट पोल्यौँ, पोलेपछि ऊ भयो। अब त्यहाँबाट चाहिँ यात्रा सुरु हुन थाल्यो। त्यहाँबाट यात्रा सुरु भएपछि अलिक के भयो भनेपछि यस्तो यस्तो टाइपको पहाड थियो सुरुमा, यस्तो टाइप यस्तो होचो पहाड कि कस्तो हुन्छ भने पहाड कस्तो छ भने हुन्छ भने त्यहाँको हाम्रो जस्तो हुन्न कि, सिँढी जस्तो कि थुम्को थुम्कै भएर गएको कि, ठुलो बिग एकदम ठुलो पहाड होइन। अनि फेरि त्यो थुप्रो माथि गयो, अनि त्यो पहाडको धारमा हेर्नुपर्ने, यता पनि भिड यता पनि भिड।
तपाईँ जस्तै अमेरिका जान रेडी भएकाहरूको भिड चाहिँ नि कत्रो थियो? तपाईँहरूको जमात 5-7 जना भयो, त्यहाँ अरू कोही थिए?
हाम्रोमा चाहिँ ऊ थिए, हामी सातजना छौँ, सातजना नेपाली थियौँ, दुईजना इन्डियन थिए, पन्जाबीहरू थिए। अनि हेर्दै हेर्दै गएपछि ठ्याक्कै एउटा पिलर आयो क्या, पिलर चाहिँ उसले भन्यो यो यता पानामा हो, यता कोलम्बिया हो भनेर भन्यो। कोलम्बिया र पानामाको एउटा बोर्डर साइड जस्तो आयो। अनि जङ्गलकै बिचमा, जङ्गलकै साइड साइडमा रहेछ। अनि त्यहाँबाट चाहिँ सरर गइयो। जाँदै जाँदै गर्दाखेरि सुरु सुरुमा त खुसी नै थियौँ, ओहो भन्ने थियो, हा भन्ने थियो। धेरै धेरै हेरेपछि त्यो मान्छेले चाहिँ हामीलाई त्यहाँ बसालिदियो, बस अर्को मान्छे लिन आउँछ भनेर भन्यो। त्यहाँसम्म तिनीहरूले छोड्ने, तिनीहरूलाई हामीले पैसा पे गर्नुपर्ने समथिङ $40 दियो हामीले एउटा व्यक्तिबाट होइन, बाटो सिकाउनु क्या। अब त्यहाँसम्मको लागि $40 लियो। अब त्यहाँबाट अर्को मान्छे आयो, दुईजना आयो फेरि, को श्रीमान श्रीमती दुईजना आए। अब तिनीहरूले लगे, बाटो हिँडिरहेको छ हिँडिरहेको छ नि, एकदम त्यो बेला त अब ठिकै छ बाटो, त्यस्तो त्यस्तो पीडा पनि केही भएको छैन, ठिकै भइरहेको थियो। बस्न कहीँ पनि पाइन्न भन्छन्, किनकि तिमीहरू जस्तो मान्छे त हामी धेरै सार्नुपर्छ, हामीलाई त फेरि हुन्छ घाटा हुन्छ, बस्नै मिल्दैन भन्छ। बस्यो भने $20 माग्छ, बस्यो भने $20 माग्ने होइन, बस्यो भने $20 खाइदिइहाल्यो। अनि एकछिन बस्नु $20 तिर्न भन्ने कुरा भयो, बसी पैसा भएर तिर्न भन्ने कुरा, बस्यौँ। अनि सुत्न बस्न त पाइँदै पाइएन,
त्यहाँ खाने अनि बस्ने व्यवस्था कस्तो थियो त्यो जङ्गलमा?
सबै त्यो ब्याग प्याकबाट हामीले जो गरेको थियौँ प्याकिङ त्यहीबाट खाने हो। अनि त्यहीबाट अलिअलि खाइन्थ्यो, चाउचाउ के खाइन्थ्यो। त्यो सुरुमा भोक पनि थिएन, केही पनि थिएन। अब मान्छेलाई के होला के होला, ओहो। मैले अघि भन्थेँ नि त, डिस्कभरीमा चाहिँ मैले त्यो उयो हेर्थेँ नि त, बेयरको खालको त्यो फिल भएको थियो क्या आफूलाई, ओहो एडभेन्चर टाइपको फिल भएको थियो आफूलाई। त्यो फिल भइसक्यो पछाडि त्यहाँसम्म चाहिँ त्यसरी लग्यो। लगेपछि एक रात सुत्यो हामी। एक रात पनि के भन्नु, रातभरि लाइट बालेर हिँडेको छ। अन्त दिक्क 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 हुन लाग्यो। त्यहाँसम्म यता ठिकै ठिकै थियो, तिनीहरूसँग थियो र अब तिनीहरूले बाटो सिकाउँथे, दायाँ बायाँ गर्थे, बाटो ठिक यता ठिकै थियो। अर्को एउटा मान्छेले हामीलाई पिकअप गर्यो। एउटा कालो कालो मान्छे एक्लै थियो, हेर्दै जङ्गली जस्तो मान्छे, डर लाग्ने थियो होइन, यहाँ खुकुरी बेरेको दायाँ बायाँ गरेको थियो। त्यसले पिकअप गर्यो। त्यसले त एकपल्ट बस्नु दिन्न, अनि एकपल्ट बस्नु दिन्न, सामान पनि बङ्गालीको सामान बोकिदिएको छ, कसको सामान बोकिदिएको छ, सबै पैसा त्यो टन्नै पैसा कमायो त्यहाँबाट त्यसले, बस्नै दिएन। अनि यो यिनीहरू दुखेर पुरा उभिसके होइन, उभिसक्यो, पुरै पाटिसक्यो। अनि म त अब साथीहरूले के गर्छ भने अलिक पछि पछि रहने, सामान सुई सुई फालिदिने कि, सामान मैसँग छ भने फालिदिनु थालेछन्। मैले पनि अब म पनि के बाटो भने बाटो बाटिनु त पऱ्यो, अलिअलि मैले पनि निकालेर फालिदिएँ। भन्न त भन्थ्यो उसले, गाह्रो हुन्छ सामान धेरै नबोकाउनु भन्थ्यो, बाटो भएर सामान धेरै बोकेछ भन्ने लाग्यो, दुःख त अलिअलि अब गाह्रो हुन थाल्यो, त्यो भयो। पछि त्यो मान्छेले एउटा लग्यो, कहाँ लग्यो भनेपछि ठुलो पहाड, सायद त्यो रुटमा सबै हिँड्छन्। अब त्यो रुटमा हिँड्ने मान्छेहरूको यस्तो के छ भनेपछि मैले भने त रत्नपार्कतिर वरपर कपडा बेच्ने मान्छे हुन्छ नि, त्योभन्दा कम छैन क्या त्यो बाटो। किन भनेपछि मान्छेहरूले एकदम सकेला भनेर कपडा बोकिदिने होइन, नसकेपछि कपडा तान्दै फाल्दै फाल्दै वरपर भएर वरपर सबै कपडा हुने कि होइन, वरपर कपडै कपडा पाइने कि होइन, कपडाहरू अथवा ब्यागहरू पाइने, टेन्टहरू सबै दायाँ पाइने, त्यो बाटोमा त्यो देखिन्थ्यो क्या। त्यही भएर बाटो त बिराउनु त चान्सै थिएन। सुरुको बाटो चाहिँ अलि सम्झाउनु गाह्रो हुने रहेछ त्यो। अनि त्यो मान्छेले त्यहाँ पुर्यायो, ठुलो पहाड थियो। अनि उसले भन्यो अब कति समयपछि चाहिँ पुगिन्छ उहाँ के अरे क्याम्पमा भनेर भनेको। अब त्यसले के भन्नु खोज्यो, अब सेते आवरा भनेर भन्यो, सेते आवरा भनेको 7 घन्टा भनेर भन्यो। भनेको त्यसले दियास भन्नु खोजेको सेते आवरा भनेको, त्यसले चाहिँ दिन भन्नु खोजेको रहेछ। अब 7 घन्टा भन्दाखेरि हामी खुसी भयौँ फेरि, ल 7 घन्टामा त अब क्याम्प पुगिन्छ भने त धेरै रहन्छ, पानामा जङ्गल त केही रहन्छ भने जस्तो भयो। अब त्यो पहाड मुनि गएपछि उसले पैसा माग्न थाल्यो, पैसा हामीले दियौँ। अब त्यहाँबाट यस्तो कठिन यात्रा सुरु भयो, त्यहाँबाट यति कठिन कि होइन। अनि 7 घन्टा भने जस्तै 7 घन्टा पुगिन्छ भन्ने एउटा माइन्ड कन्सियस त्यो भयो। त्यो कन्सियस हेर्दै गर्दाखेरि चाहिँ के भयो भने चाहिँ उसले भन्यो यो माथि ठुलो पहाड छ, यो पहाड चाहिँ माथि टुप्पोमा जानु अनि मुनि झर्नु, एउटा खोला भेटिन्छ, त्यो खोला वारिपारी वारिपारी काहीँ नछोर्नु, पुगिन्छ भनेर भन्यो। खोला जङ्गलको खोला कस्तो हुन्छ, सानो सानो सुइया खोला यताउता बेला आएपछि अलिक बढ्ने त भने होइन। अनि माथि पहाडमा गयौँ, त्यो बेला रेनकोटको काम आएको थिएन, माथि पहाडमा एकदम टपमा गएपछि झर्र पानी पर्न थाल्यो। तर त्यो पहाड चढ्दै गर्दाखेरि मलाई एउटा कुरा याद छ, त्योभन्दा अगाडिको यात्रामा काहीँ पनि देखेन मैले त्यस्तो कुराहरू। थुम्का थुम्का भएर हिँड्या चल्या पहाडमा। हाम्रो ग्रुप त अलि अगाडि थियो, एउटा थुम्कामा बसेको बेला अनि पारि चाहिँ एउटा मान्छे कङ्काल थियो कि होइन, कङ्काल चाहिँ म त्यो देखेँ कि। अनि नजिक गएर हेऱ्यौँ, नजिक गएर हेऱ्यौँ हामीले, अनि मनमा एकदम डर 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 पस्न थाल्यो कि। त्यो देखेँ, त्यो अब त्यसरी पहिला पहिला साइन्स पढ्दाखेरि चाहिँ ल्याबमा हेरेँ होइन, वास्तविक देख्दाखेरि त कस्तो अर्कै लाग्ने होइन, कङ्काल छ। अनि त्यो कङ्काल कस्तो थियो भने ट्याक्क रुखमा यस्तो अट्याच टाइपको थियो कि होइन। अनि जसङ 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 मनमा डर पस्न थाल्यो। कपडा फ्यात्त कुहिहालेँ, कपडा त अब गलिसकेको थिएँ। मनमा अर्कै किसिमको डरले बास गर्यो होइन। अब के हुने हो, मान्छे यहाँ आएर मरेछ, धन्न हामी यहाँसम्म चाहिँ आएछौँ भन्ने भयो, यहाँसम्म चाहिँ आएछौँ भन्ने भयो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अब मनमा अर्कै खालको चिसो परिसकेको थियो मनमा होइन। अब चाहिँ 7 दिन त्यसले भर्खर दुई दिन मात्रै हेरेको थियौँ हामी त्यो बेला, 2 दिन मात्रै हेरेको थियौँ। तिनीहरूसँग हुँदाखेरि इजी नै थियो नि त होइन, उनीहरूले हिम्मत दिन्थे, दायाँ बायाँ गर्थे। अब 7 दिन भन्ने हामीलाई फिल भयो क्या, अब 7 दिन हो है भन्ने फिल भयो हामीलाई। 7 घन्टा होइन, 7 दिन हो भन्ने फिल भएपछि अब केटाहरूले खाना केटा खाना जोगाऊ है केटा हो भनेर भने। अनि त्यो पन्जाबी र बङ्गाली अलि हिँड्न नसक्ने बिरामी पनि थियो, अर्को एउटा बिरामी पनि थियो। अनि त्यो कङ्काल देखेर के फिल भयो भनेपछि बङ्गालीलाई जन्डिस भएको छ, बङ्गाली स्योर मर्छ, स्योर मर्छ बङ्गाली भन्ने हाम्रो टिममा कुरा हुन थाल्यो। अनि कुरा गर्दै गर्दाखेरि बङ्गालीसँग अर्को एउटा बङ्गाली पनि थियो साथी। अनि अब त के भयो भनेपछि आफ्नै ज्यानको त माया, आफ्नै ज्यानको त अब कति रेखदेख गर्नुपर्ने अवस्था आयो भनेपछि अरूको माया बिस्तारै बिस्तारै कम हुन थाल्यो क्या त्यो यात्रामा। कङ्काल देखियो, बाटोमा गयो, माथि पहाड गइसके पछाडि झर्र पानी आयो, पानी झर्र पऱ्यो, हरियो पहाड छ, ठुल्ठुला रुखहरू छन्, माथि पहाडदेखि पनि यता कहाँ हो कहाँ जङ्गलमा देखिन्छ, रुख पनि के हो के हो, अब हाम्रोतिर अब चिनिया रुखहरू हुन्छ, यो बिरुवा यो, यो बिरुवा यो भन्ने थाहा हुन्छ होइन, विभिन्न खालको रुखहरू छन्। अनि केराको पात जस्तो पनि देखिन्छ काहीँ, बनकेरा भन्ने एउटा हुन्छ क्या त्यहाँ, त्यो जङ्गलमा प्रायः त्यो बनकेरा जस्तो एउटा पाइन्छ क्या त्यहाँ, केरा जस्तो हेर्दाखेरि। पानी आयो, रेनकोट निकालेर लायौँ, बङ्गाली र ऊ पछाडि रहे, पछाडि बसिसके। बङ्गाली र ऊ पछाडि बसेपछि अब तिनीहरू पछाडि रह्यो। अब तिनीहरूले भने खुद हामीलाई, तिनीहरूले हामीलाई के भन्यो भनेपछि जाँदै गर्दाखेरि त्यो कङ्काल भेटिसके पछाडि, भाइ मेरो कारणले तिमीहरूलाई पनि दुःख हुन्छ होइन, कति नहिँड्ने कि होइन, अब नहिँडेपछि त हामीले एकदम चाँडो चाँडो गएपछि भयो त्यो, अब हामीले फुड प्याक ट्याक्क मिल्ने बोकेका पनि छैनौँ, थाहा छैन। उसले पनि सजेसन दियो कि तिमीहरू जाऊ भाइ अगाडि, म बिस्तारै आउँछु, हामी दुइटा आइहाल्छौँ बिस्तारै बिस्तारै, बाटो यही थाहा भइहाल्छ, तिमीहरूलाई मैले गर्दा तिमीलाई गाह्रो हुन्छ, म बिस्तारै हिँड्न सक्दैन म भनेर भन्यो। माया त लागेको छ होइन, माया लागे पनि के भयो भनेपछि अब उसले पनि ठिकै कुरा गरेको नि त, किनकि एउटा कारण त सबैलाई सबै मर्ने अवस्था आयो भने त गाह्रो हुन्छ नि त होइन जङ्गलमा। अनि अब त्यति भएपछि छोड्नुपर्ने अवस्था आयो। अब मानवता त हराउँछ जङ्गलमै, जङ्गलमा त्यस्तो ठाउँमा त मानवता भनेको त खासै देखिन्न क्या होइन, मान्छे नै अब एउटा आफू बाँच्नुपर्छ भन्ने खालको अहमता चाहिँ त्यहाँ देखिँदो रहेछ। किनकि मलाई त्यस्तो कहिल्यै लाइफमा कहिल्यै अहमता आएन, मै बाँच्नुपर्छ है, मै खानुपर्छ है भन्ने कहिल्यै आएन। त्यति भनेपछि, त्यति भन्दै गर्दा मलाई के फिल भयो भनेपछि बङ्गालीले यसले चाहिँ सोच्यो है त हाम्रो बारेमा सोच्यो नि त, तर तिमीलाई पनि गाह्रो हुन्छ भनेपछि यति यति कुरा यसले बुझ्यो भन्ने लाग्यो। ठिक छ, हामीलाई पनि यसलाई छोड्न मन थिएन, कतिसम्म त सामान बोकिदियो, सामान ब्याग पनि बोकिदियो हामीले, दायाँ गरे हो, अब आफै थाक्ने अवस्था आयो भने सकिने भन्ने कुरा भयो। भाइ अब अगाडि भेट भइहाल्ला भनेर भन्यौँ। छोड्दै गर्दा नरमाइलो लाग्यो त्यसलाई, सँगै बसेको साथी हो नि त केही समय। अनि कुरा गर्दै गयौँ हामी, तर बङ्गाली छेउ मर्छ यार, जन्डिस लाग्छ मर्छ भन्ने कुरा भयो, अँ मर्छ होला भन्ने कुरा भयो। अनि त्यही गर्दाखेरि अब माथि पहाडमा आयौँ नि त, अनि पानी पऱ्यो हामीसँग त अब त्यही अब हामी 7जना, दुईवटा बङ्गाली थिए, दुईवटा पन्जाबी थिए, हामी तिन पन्जाबीले पनि अब भाइ मेरोको मत छोड्न है भाइ, बङ्गाली यसो मेरोको मत बनाना है भाइ भनेर भन्थे। भाइ उनीहरूले आफै साथ छोड्नु खोज्यो हाम्रो, किनकि उनीहरूलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि साथ छोड्नु मन छैन, तिमीहरू जति हिँड्छौ हामी त्यति हिँडेको हो भनेर भन्यौँ। अनि त्यो गरिसके पछाडि ऊ भयो, पानी यस्तो बिजोग पानी आयो, अब पहाडबाट मुनि झर्नुपर्ने छ, चिप्लो बाटो, बाटो पुरा चिप्लो छ, खस्यो भने कहाँतिर जाने थाहै छैन। अनि ए के भयो भनेपछि यस्तो भयो, ठुलो रुखको फेदमा दुईवटा मान्छे थिए। अनि हामीले लाग्यो ए हामीले जस्तै मान्छे भेट भयो भन्ने खुसी भयौँ हामी, तर भेट भयौँ। अहिले फेरि अब के बोलाउनु, कोही अर्को कन्ट्रीका होला नि के होला नि भन्ने कुरा भयो। अनि साथसाथै गइहाल्यो हामी, पानी पानी परेको थियो अलिअलि। अनि ऊ माथि गयो होला, अलि त्यो खोलाको अलि माथिबाट हेर्नुपर्ने भएको थियो, माथि पुग्यो होला, अमिगो अमिगो भनेर बोलायो, साथी साथी भनेर बोलायो तिनीहरूले। बोलाएपछि ओहो को रहेछन् यार भन्ने कुरा हो, ए यिनीहरू पक्कै पनि बाटो सिकाउने मान्छे रहेछन्, बाटो सिकाउनलाई यिनीहरूले उ गरे के अरे, बाटो सिकाउनलाई चाहिँ उनीहरूले चाहिँ पक्कै पनि हामीलाई चाहिँ ब्याग बोलाए, बाटो यता होइन यता हो भन्नु भन्ने कुरा भयो। हामीलाई के आइडिया छ, हामीलाई के आइडिया छैन को हो तिनीहरू भन्ने कुरा। तल आएपछि तल झारे, फेरि ब्याग बनाएर तल झारे, त्यो रुखको अलि यतापट्टि लिएँ, अलि त त्यो तिनीहरू जो रुखमा थिए नि पहिला छहारी मुनि, अलि यता लिएँ, यता लिएपछि सब ब्यागहरू त्यहाँ फाल्न लगायो, गनहरू छ, गन त तिनीहरूको सबैसँग प्रायः त्यहाँ त्यो जङ्गलमा हिँड्ने मान्छे प्रायःसँग गन हुन्छ नि त। अब कोही राम्रै मान्छे होला भन्ने कुरा, अब अमिगो अमिगो भन्छ, मिठै बोलेको छ, राम्रै गरेको छ। अनि तरवाल देखाएर, तरवाल हुन्छ क्या त्यहाँ, यस्तो खालको हुन्छ तरवाल, अनि त्यो स्टिलकै हुन्छ, स्टिलको हुन्छ क्या। अनि देखाएर सब ब्याग त्यहाँ फाल भन्नु थाल्यो। ब्यागहरू सबै त्यहाँ फाल्यो, ब्यागको एक जस्तो चाँच लगाएर ब्याग फाल्यौँ। अब फिल भयो, माफिया रहेछ भन्ने फिल भयो। अघिसम्म ए दाई, ए भाइ के छ भन्ने मान्छे बोलाए पनि झर्किन्छ, खाला जस्तो गर्छ। कोही अलि अगाडि गएर लुकाएर खाइदिन्छ, कोही अलि पछाडि बसेर लुकाएर खाइदिन्छ। मलाई पनि त लुकाएर खान मन लाग्यो फेरि, अलि पछाडि बसेर लुकाएर खायो भने देखेको हुन्छु मैले। अलि अगाडि मचेर अलि अगाडि गएर लुकाएर मैले पनि देखेको हुन्छु मैले। खाना नखाएको समथिङ 2-3 दिन भइसकेको थियो, दुई दिन बढी भइसकेको थियो, 3 दिन भइसकेको थियो। त्यस्तै क्रममा एक ग्रुपमा बसेर सबैजना रोयो हामी एकपटक, खानेकुरा छैन, यहाँ आएर मर्ने लेखा रहेछ है। अब मान्छेहरूले मान्छेको मासु खान्छ भन्थे, सुनेको थिएँ मैले, कहाँ मासु खान दिन आउनु लाग्यो क्या हो। जङ्गलमा त्यो समथिङ 5 दिनको दिनमा नुन चाट्नुपर्ने अवस्था आएको थियो कि, नुन चाट्यो पानी तनक्क पार्यो, नुन चाट्यो पानी तनक्क पार्यो,